मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। उल्लेखित संस्कृत श्लोकहरूले आमा अर्थात् मातृ महिमा बोकेका छन्। आज वैशाख कृष्ण पक्षको दिन। आज वैशाख कृष्ण पक्षको औँसी यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खाना तथा राम्रो लगाउन दिई छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने चलन छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। यस घडीलाई माता तीर्थ औँसी, मातृ औँसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झिने दिन हो। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन आमा। पत्थर पनि पिपल जन्माएर आमा बन्न रहर मान्छ। आमा बन्नु र हुनु महान कार्य हो। संसारका हरेक आमाले सृष्टि चलाएका छन्। त्यसो त बाको पनि उत्तिकै महत्त्व छ, तर पनि आमा पृथ्वी र बा आकाश हुन्। पृथ्वी बिना प्राणी मात्रको अस्तित्व नै छैन। एउटी कुखुरी पनि महान आमा बन्छे। त्यसैले संसारको अमिर त्यही आदमी हो, संसारको धनी त्यही मान्छे हो जोसँग आमा हुन्छ। संसारका सबै आमाहरूलाई नमन, चाहे नेपाल आमा हुन्, चाहे आफ्नै आमा, माया गर्ने आमा। आमाप्रति माया, सद्भाव, शक्ति पलाइरहोस्, वृद्धाश्रम घट्दै जाउन्। माता तीर्थ औँसी तथा आमा दिवसको हार्दिक मङ्गलमय शुभकामना।